ल यो अहिले चाहिँ हामी दरबार छिर्दैछौँ। दाजुभाइ चाहिँ टक्क दरबार मात्रै है दाइ, के पो दरबार मार्ग है। गर्मी छ यस्तो, के गर्नु, हेर्नै पर्यो। यसो आज चाहिँ घुम्दैछौँ हल्का, गर्मी छ टक्क फेरि। यो चाहिँ पुरानो पुरानो अब म दरबारहरू नै छ है। यो मन्दिर चाहिँ आम्मामा कति चाहिँ पुरानो होला यस्तो हेरेर। हावा पनि सरर चल्दै क्या आनन्द पो भइरहेछ त। ल यहाँ चाहिँ दृश्य यस्तै छ है। यहाँ चाहिँ विभिन्न मूर्तिहरू के के पाउने हो यहाँनिर टकटकै बेचिराख्नु भएको रहेछ। उफ, यहाँ चाहिँ सबै मूर्तिहरू पाउने ठाउँ रहेछ। मूर्तिबाट बनेको विभिन्न आकारको दरबार मार्ग। यता चाहिँ पुरै ब्याकग्राउन्डमा पुरै पुरानै पुरानै भवनहरू हेर्न आइपुग्यो। ल होइन, बसन्तपुर जस्तो जस्तो पो देखियो त त्यो यहाँनिर। ल यस्तै छ साथीहरू, अब के गर्नु होइन, यस्तै नै छ दरबार। अब म अस्ति पनि आएको थिएँ, या थाहा छैन म कता बसन्तपुर चाहिँ घुमेको होला अस्ति। यहाँ माथि आनन्द छ नि बस्ने ठाउँ त, बाफरे माथि। हामी कता जाउँ अब दाइ, यतै? ए ल है साथीहरू यस्तै छ, के गर्नु, गर्मी छ असार साउनको यो बर्खामा के गर्नु, गर्मी भए पनि हावा चल्दैछ। यहाँ चाहिँ यस्तो रहेछ सानो सानो दोकानहरू, माथि कत्रो घन्टी रहेछ। उफ माथि छ है घन्टी चाहिँ, ठुलो घन्टी। आइयो है आइयो। ल ल हेर्नुहोस् है, हेर्नुहोस् साथीहरू, परिवार चाहिँ त्यस्तो मजाले यहाँ चारो खाइरहेको रहेछ। ल परिवार हेरौँ त। यी आम्मामा कति पुरानो होला नि यो मन्दिरहरू त। ल है दरबार मार्ग घुमियो आज चाहिँ मजाले दाजुभाइ। ए यता चाहिँ हनुमान ढोका हो। ए यिनीहरू ए दरबार मार्ग हनुमान ढोका। ल यहाँ रहेछ नि त, अनि मूर्ति त यहाँ रहेछ नि त ठुलो त। पूजाआजा गर्ने सबैजना यहाँ चाहिँ भेलिनु भएको रहेछ है। हामी पनि घुम्दै आइयो आज चाहिँ। धेरै पुरानै पुरानै भवनहरू चाहिँ यहाँ रहेछ। धेरै पुरानो होला नि त यिनीहरू त, कति वर्ष भयो पुरानै पुरानै सायदै। यहाँ बर पिपलको बोट होला सायद यो, हेर्दाखेरि त्यस्तै छ। अब हामी यहाँदेखि बाहिर छिर्यौँ। ल एक राउन्ड घुमेर फर्क्यौँ हामी चाहिँ है त। अब हामी लाग्यौँ। हामी छिर्यौँ है असन बजार। आज खुल्ला रहेछ निकै नै, नभए यहाँनिर यति साह्रो जाम हुन्छ नि, आज चाहिँ त्यति साह्रो छैन रहेछ। ल है असन बजार। आमामा सुनको ल यस्तै छ हौ बजार पनि। आमामामा यस्तो चेप छ, भिडभाड। नेपालमा सर्वाधिक रुचाइएको पिरो चाउचाउ। आमा आयो आयो के आयो भन्दाखेरि त रानी पोखरी पो आएछ है। ल ड्याङडाङ्गै यहाँदेखि मजाको सिन देखिँदो रहेछ। दाइ यता हेर्नुहोस् त, फोटो पनि खिचिदिन्छु नि म तपाईँलाई, दामी आउँदो रहेछ। फोटो पनि लिँदैछु दाइको। त्यो बादल कस्तो दामी आएको क्या, त्यसलाई यस्तो ताक्नु न दाइ, दामी आएको रहेछ हौ। ल गर्नुहोस् त एउटा फोटो, दामी आयो दामी। यता चाहिँ रानी पोखरी ताल चाहिँ मजाको देखिँदो रहेछ। अब यो चाहिँ हामी कता जान्छौँ दाजु अब? ए यतै हो, ल जाउँ। ल नयाँ वीर अस्पताल,
यता खाली छ ट्याक्कै, यताबाट
साह्रै मजाको ठाउँ रहेछ अब यहाँ चाहिँ। सिंहदरबार।
कोटेश्वर। यो त लोकल होला हौ। कोटेश्वर यस्तो छ है। पानी पर्नु आँटेको जस्तो छ है अहिले त।